You all know America is a land of opportunity. America भनेको land of freedom, land of opportunity हो। यहाँ जसलाई चाहिँ अलिकति केही गरौँ भन्ने छ भने त्यसको लागि स्पार्क पाइन्छ। केही गरौँ भन्ने जोस जागर भएकाहरूले अप्सन पनि पाउँछन् र अपर्च्युनिटीहरू पनि पाउँछन्। तर साथसाथमा यहाँ नेगेटिभिटी पनि उत्तिकै छ। तपाईँहरूले पाउने फ्रिडमलाई नेगेटिभ वेमा लानुभयो भने तपाईँको राम्रो जिन्दगी एकदमै व्यर्थ पनि हुनसक्छ। कुलतमा फसेको धेरै देखिन्छ। त्यही भएर हजुर जब आफ्नो देश छोडेर फ्रिडमका लागि युएस आउँदै हुनुहुन्छ भने पढाइ, इन्डिपेन्डेन्ट लाइफ, पढाइ र फ्युचर हेरेर अपर्च्युनिटी खोज्दै अमेरिका आउनुहुन्छ भने डेफिनेटली त्यही बाटोमा लाग्नुहोस्। तपाईँहरूको जुनमा चाहिँ तपाईँहरूको भविष्य उज्जवल हुन्छ र राम्रोतर्फ लाग्छ। अन्यथा तपाईँहरूको भविष्य अन्धकारमा पनि जान सक्छ चाँडै नै। फ्रिडमले दुवैपट्टि लान्छ। सो तपाईँहरू आफ्नो सोचाइ हो, तपाईँहरूको आफ्नो नेतृत्व हुनसक्छ आफ्नो जिन्दगीलाई कतापट्टि लाने भनेर। धेरै नेपालीहरू जो एज अ स्टुडेन्ट अमेरिकामा आउँछन् धेरै राम्रो गरेका छन्, एस्ट्रोनटसम्म भएका छन्। अब हजुरहरूले देख्न सक्नुहुन्छ, इक्जाम्पल धेरै छन्। तर बिग्रिएर गएर, भत्किएर गएर बाटोको बास भएको पनि धेरैको छ। So be careful guys, which one you wanna be.